अध्यक्ष होइन, एकैताल मेयरमा पो जाला जस्तो भयो।
ल आदरणीय दर्शक महानुभावहरू, अध्यक्ष धनबहादुर राईज्यू
रोजन सर यहाँ आउनु, रोजन यहाँ आउनु, मेरो साथी चाहियो नि, हो एक्लै हुन्छु म। अनि
ह्याप्पी बर्थडे धनबहादुर। ल यस्तो छ, यहाँनिर थुप्रैजना सामाजिक अभियन्ता, पत्रकार साथी लगायत राजनीतिक कर्मी थुप्रैजना महानुभावहरू देख्न सक्नुहुन्छ।
अलिक धेरै पाउँछ कि अरे मैले।
दर्शक महानुभावहरू, यसरी अध्यक्ष धनबहादुर राईज्यूको आज विशेष
अब एउटा कुरा चाहिँ थाहा भएन मलाई चाहिँ हाम्रो अध्यक्षज्यूको कति वर्ष होइन,
51 वर्ष
51 वर्ष।
आयु नभनौँ न
र खास गरेर चाहिँ आज यो थुप्रै थुप्रैले चाहिँ आज उहाँलाई विस गरिरहनु भएको छ संसारभरिबाट। र विशेष गरेर चाहिँ आज हाम्रो ढुङ्गे कला पार्कमा हाम्रो रोजन सर, म, हाम्रो टिना, उमा, विशेष गरेर उमा र टिनाले चाहिँ यो सानो चिज चाहिँ व्यवस्थापन गर्नुभयो। मलाई थाहा पनि थिएन। मैले अझै आज हाम्रो रोजन सरलाई माथि भेट्दाखेरि चाहिँ त्यहाँ जानुपर्ने अरे उहाँले भन्दा अँ म पनि त्यहाँ जाँदैछु भन्दासम्म म बाटोमा आउँदा मात्रै थाहा पाएँ होइन। अनि अलिकति हिंस थाहा पाएँ। र यो कुरा चाहिँ हाम्रो उमा अनलाइन टिभीमा अस्तिको दिन यहाँ श्रमदान गर्दाखेरि मेरो बर्थडे है भनेर चाहिँ नहुने सम्झिने र भन्नुभएको थियो अरे है। उहाँको फेरि नहुने सम्झिने फेरि
भनेर।
त्यही भएर तपाईँको
होइन। अनि त्यो भएर चाहिँ आजको विशेष गरेर चाहिँ यो अवसरमा चाहिँ अब सिलामसाङमा पार्कको हाम्रो संयोजक हाम्रो मोहन हुप्पा चोङबाङज्यू आउनु भएको छ होइन।
अनि हाम्रो जसपाको चाहिँ
जसपाको हाम्रो मामा हुनुहुन्छ यता।
आउनुहोस् न हजुर पनि यता
यहाँ आउनु न,
अनि त्योसँगै चाहिँ हाम्रो यो ढुङ्गे कला पार्कको चाहिँ कला संयोजक हाम्रो टोटल यो ढुङ्गाहरूमा कलाको उ गर्ने हाम्रो हाम्रो ज्वाइँ साहब, हाम्रो कुम्बा रोजन सर, वरिष्ठ मूर्तिकार रोजन सर हुनुहुन्छ होइन।
म कुम्बा सेवारो सबैले कुम्बा भनिसकेपछि
अनि संयोग पनि भयो आज 4 नम्बर अध्यक्षज्यूको वरिपरि हामी मिडियाकर्मीहरू पनि थियौँ, यति धेरैजना हामी थियौँ है।
यति धेरै
र सम्पूर्णको तर्फबाट ह्याप्पी बर्थडे भन्दै यो केक चाहिँ हाम्रो लु यो अब काट्नुपर्ने भयो,
ह्याप्पी बर्थडे।
बोल्नु होला म पनि होइन, बोल्ने होला पहिला अनि काट्ने।
पहिला काट्नुहोस्
ओके ओके ठिक छ।
हाम्रो उमा म्याम र टिना म्यामलाई अत्यन्त धेरै धन्यवाद। र सम्पूर्ण आज मेरो राजु भाइले अघि बिहान आएर 1 घन्टा जति बर्थडेको केक काट्ने भनेर जिद्दी गर्यो, मैले हेपेँ, होइन मैले हेपेँ, कुट्नु पनि खोजेँ।
तर ल्याएन।
सुन्ने चाहिँ हाम्रो प्रेम भाइ छ, किनभने म बर्थडे मनाउँदिनँ, यस्तो नगरौँ, म सेलिब्रेट गर्दिनँ, बरु मसँग पैसा हुँदा चाहिँ बरु बालबालिकालाई यसो एक काँस खानु खुवाउनु पाए हुन्थ्यो भन्ने मन थियो।
मैले एप्रोच गरेको।
अनि पैसा पनि यसपालि चाहिँ नभएकोले मैले गरिनँ, पोहोर चाहिँ गरेको थिएँ। अनि अब त्यसो गरौँ भनेको थिएँ। तर अघि रोहित सरले मलाई चाहिँ सस्पेन्ड दिनुभयो क्या। यहाँहरूले म यो बर्थडेलाई त्यस्तो स्पेसल नमान्ने मान्छे, तर तपाईँहरूले आज स्पेसल बनाइदिनु भयो, जसमा यो कदम उठाउनु हुने सम्पूर्णमा धन्यवाद दिँदै उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यो आजको यो अवसर प्रदान गर्नुहुनेलाई चाहिँ मुरी मुरी धन्यवाद। यो अवसर मिलाइदिनु भयो, यो भेष प्रदान गर्नुभएको छ मलाई, सिलाङ चाकमाहरू दिनुभएको छ, यो तपाईँहरूले यति धेरै माया गर्नुभयो, जुन माया चाहिँ मेरो लागि एकदमै अमूल्य सम्पत्ति हो। र उपस्थित भएर सम्पूर्णले जन्मदिन मनाइदिनु भएको यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यी नै सकिएको पनि घोषणा गरेँ।
धन्यवाद।
राजु भाइले चाहिँ मलाई त्यहाँ के यो केक किन्ने पैसा चाहिँ दिन्छु भनेको छ,
यो अघि टिना र उमाले किनिसकेको हो होइन।
लिनु पनि पऱ्यो। आज चाहिँ म एकदमै खुसी पनि छु। यहाँ हाम्रो चाहिँ के समाज अरे,
चुम्लुङको पूर्व अध्यक्ष, अहिलेको सिलामसाङमा पार्कको संयोजक,
चुम्लुङको पूर्वाध्यक्ष पनि हुनुहुन्छ, उहाँको सिलाम संयोजक पनि, र उहाँ चाहिँ एकदमै यहाँ एक्टिभली लागेर यो चाहिँ हाम्रो हो भनेर उहाँ लागिरहनु भएको छ। उहाँको लागि अत्यन्त धन्यवाद। मदन सरलाई पनि धन्यवाद। अनि हाम्रो रोजन सर, भैरव सर, यहाँ सम्पूर्ण उपस्थितहरूलाई अत्यन्त धेरै धन्यवाद। उहाँ हाम्रो वरिष्ठ, अझै उहाँलाई राख्नुपर्छ, यहाँ इन्जिनियर साहब हुनुहुन्छ, उहाँको नाम त के बिर्सिहालेँ मैले चाहिँ।
हाम्रो चुम्लुङ अध्यक्ष, जिल्ला अध्यक्ष शिव सुब्बा होइन।
हो, उहाँलाई अत्यन्त, उहाँलाई पनि यता राख्नु पर्थ्यो हौ। यहाँ आउनु न सर, यहाँ उहाँ त एकदमै ठुलो मान्छे।
त्यहाँ झोला हटाउनु त बस्नु। धन्यवाद।
लु हजुर,
ढुङ्गे कला पार्कमा ढुङ्गामै बसे हुन्छ।
यो सौभाग्य उहाँ चाहिँ के हो नि, यता राखौँ न,
उहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ।
आउनु न, बस्नु न। मैले एकचोटि मेयर साहब सुरुमा मेयरमा निर्वाचित भएको बेला यस्तै सरप्राइज दिनु मन लागेर मैले रोहित सरलाई भनेर गएको थिएँ, उहाँको घरमै गएको थिएँ। आज मैले त्यसैको चाहिँ पैँचो पाएको हो कि जस्तो पनि लाग्यो। अनि अब धरानको निकै ठुलो मान्छे भएछ पनि जस्तो पनि लाग्यो मलाई। अब मैले चाहिँ यति बुझेँ, यहाँलाई thank you, मुरी मुरी धन्यवाद यहाँलाई।
र यो बाधा व्यवधान सबै काटी पठाउनुहोस् ल अबदेखि, तपाईँलाई टेर्नु पर्छ।
मैले काटेँ है त,
ल ल
ल ताली बजेन है, ताली।
क्यामेरा छ है।
अब कसलाई खुवाउनु यो?
होइन, यो चाहिँ अब
होइन, उहाँले चाहिँ एउटा खुवाइदिनु न पहिला, तपाईँले
उहाँलाई।
अध्यक्षज्यू।
उहाँले।
यता उहाँले चाहिँ उहाँलाई खुवाइदिनु।
होइन, मैले उहाँलाई खुवाउँछु नि, मलाई खुवाउँछ।
होइन, तपाईँको बर्थडे हो, उता खुवाइदिनु अनि उनले उता खुवाइदिनु।
ठुलो
म आ गर्नु न।
होइन,
ल ताली।
ल हाम्रो उमा मिस।
यो हो नि त। अब रोजन सरलाई मिठो मिठो। अब उता हाम्रो अध्यक्षज्यूलाई।
उमा मिस र टिना मिसलाई पनि।
अब यता
धनबहादुर राईज्यूलाई।
अब यता
मलाई पनि हो ल।
कोषाध्यक्षज्यूलाई। अब यहाँदेखि अब यतातिर हाम्रो आयोजक टिना र उमालाई पनि सम्झिने होइन।
हामी होइन, हामी
विशेष हाम्रो टिना मिस र हाम्रो उमा मिस।
होइन, पहिला हजुरलाई।
होइन, मैले खाइसकेँ त।
होइन, मैले के हुँदैछ?
मैले खाइसकेँ।
मैले खुवाउनुपर्छ नि त पहिला हजुरलाई, बर्थडे गर्दा।
लु।
जन्मदिनको धेरै धेरै शुभकामना है।
ल।
ल दर्शक महानुभावहरू, यस्तो छ अध्यक्ष धन.ब.राईज्यूलाई विशेष गरेर यहाँनिर बर्थडे सेलिब्रेसन यहाँका मिडियाकर्मी विशेष उमा मिस र टिना मिसले केक ल्याउनु भयो र यो हिसाबले यहाँनिर सेलिब्रेसन भएको छ। उहाँले सबै कुरा यहाँनिर राखी छोड्नु भएको छ। दर्शक महानुभावहरू, आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। किराँत याक्थुङ चुम्लुङ धरान को
हजुरको आशीर्वाद शिरमा लागिरहेको होस् हाम्रो अध्यक्षज्यूलाई। अब 84मा उपमेयर भएकै हेर्नु पाऊ होइन हामी सबैले।
बाँडौँ न।
लु, आज सिलाम सागमा मै हुने भयो क्या हो?
ल अध्यक्षज्यू,
कसैको नजर नलागोस् हाम्रो अध्यक्षज्यूलाई।
यो चाहिँ हाम्रो कमला, यो लानु न।
पालो पालो लाउनु हौ यसरी।
सबैलाई बाँडिदिनुहोस्।
यो ढाडमा त कसरी खिच्नु हो साइडमा?
केही नहोस् अब।
यो सिलाम सागमाको अर्थ चाहिँ हाम्रो सोनिमजीले भन्नुहुन्छ है लास्टमा।
अध्यक्षज्यूको यहाँ बाधा अर्जुन के जे आए पनि सबै काटेर आजदेखि चाहिँ उहाँले एकदम राम्रो
ल सम्पूर्ण महिला तलबाट यो चाहिँ
यो मजाले लाउनु भएन,
तल राम्रो लाउनु भएन कि?
हाम्रो महावीर पुन जस्तो तोकमा अध्यक्षज्यूलाई डाइरेक्ट मेयरमा, उपमेयर होइन मेयरमा डाइरेक्ट।
यो चाहिँ हामी सबै दिदीबहिनीको तर्फबाट है दाइलाई।
एकदम एकदम।
ल कसैको नजर नलागोस् दाइलाई।
सुरुवाल लगाएपछि त
अब लाग्दैन।
सुरुवाल लगाएपछि। अनि अर्को चाहिँ यो स्पेसली यो चाहिँ यो फेरि मेरो चाहिँ गिफ्ट होइन है, फेरि यो घोषणा गर्नुपर्ने भयो। रोजन सर, यो चाहिँ हाम्रो यो चाहिँ
लगाइदिनु पर्ने अरे, लगाइदिनु।
यो अनिवार्य लगाइदिनु भन्ने म्यासेज आएको छ। यो चाहिँ
दुईजनाले
लगाइदिनुहोस् न।
बेकरीको चाहिँ एउटा एकाडेमी छ यो
अलिकति देखाउनुहोस् न।
बारिस्टा एकाडेमी धरान, यहाँले देखिरहनु भएको छ। हामी टिना र उमाको सँग हामी त्यहाँ पुगेर यो केक किन्न जाँदाखेरि चाहिँ जसरी हुन्छ 4 नम्बर अध्यक्षलाई दाइ यो लगाइदिनु भनेर उहाँले भन्नुभएको छ, भिडियोमा पनि भन्नुभएको छ, यो लगाइदिनै पर्ने हो उहाँको। हाम्रो एनसी राई, ल यो चाहिँ लाउनै पर्ने भयो है।
केही छैन।
ल
ठिक छ, ठिक छ।
लगाइ नै दिनु
ल अब सिलाम सागमा भित्र रहने भयो। हामी दुईजनाले यसरी लगाइदिएपछि कम डर हुनुहुन्छ।
यो कोइनले गोली थामे जस्तै यो सिलाम सागमा थाम्छ क्या।
र अब यो चाहिँ ठ्याक्कै सिलाम सागमा यो बाहिरै हुने भयो है।
अब फेरि यो मिडियामा चाहिँ यो भेष विज्ञापन हुने भयो दरैसँगले।
कुम्बा के लेखेको छ पछाडि हेर्नुहोस् त।
विशेष हजुरलाई सम्मान गरेर
ब्रदर्स दाजुभाइ, तपाईँलाई चाहिँ दाजु भनेको
बारिस्टा एकाडेमी धरान। एनसिजीलाई धेरै धेरै धन्यवाद है।
फ्यामिली परिवार, बाटिस्टा परिवार समूहलाई सम्पूर्णलाई मुइसोरी
सेवा।
आज ढुङ्गे कला पार्कमा यो एउटा सम्पूर्ण उभिदिनु भयो, आइदिनु भयो, उपस्थित भइदिनु भयो, संयोग भयो होइन। र यो त्यस्तो हामीले त्यो खालको हामीले सोचेका पनि थिएनौँ र सामान्य रूपमा चाहिँ एउटा गर्ने भनेर मात्रै पनि त्यो उहाँ दुईजनाको र विशेष गरेर टिनाजी र उमाजीलाई धेरै धेरै धन्यवाद। र रोजन सर केही भनिदिनुहुन्छ?
एउटा गिफ्ट मेरो अध्यक्षज्यूलाई मैले
थोरै भनौँ न त।
ए
ए लु लु लु,
ए ल
त्यो त लगाइदिनु पर्दैन होला नि त।
होइन पर्दैन लाउनु है अध्यक्षज्यूलाई।
ल खोल्नु त, के हो कि अनि पड्किने चिज हो कि?
बम हो कि?
ल नहुने सम्झिको के
वा
यो चाहिँ मलाई मनपर्ने कलर भएर
अरे के सम्झिने अरे?
नहुने सम्झिने दिनुभयो।
अध्यक्षज्यूलाई।
ल उमा अनलाइन टिभीलाई पनि अब सब्सक्राइब, किनकि यस्तो राम्रो भेष आयो है।
Thank you, धन्यवाद। अध्यक्षज्यूलाई यो चाहिँ।
ल अरू त उहाँले हाम्रो भैरवजीले मलाई केही भन्नुहुन्छ कि भनिहाल्नु भयो। विशेष उहाँको जन्मदिनमा अब धेरै कुरा केही हुँदैन, उहाँलाई बधाई छ, जन्मदिनको शुभकामना। तपाईँ हरेक वर्ष जन्मिरहनुहोस् होइन, तपाईँ नमर्नुहोस्, तपाईँको अन्त्य नहोस् चाँडो, किनकि अब छेक छ।
सिलाम सागमाले छेक छ। हजुर।
अनि तपाईँ जस्तो व्यक्तित्वहरू पनि जन्मिँदै जानु पर्यो, तपाईँको जस्तो काम अरूले पनि सिक्दै जानु पर्यो। हरेक गाउँ नगरमा चाहिँ अरू धनबहादुरको पनि सिको गरेर धनबहादुर जन्मिनु पर्यो। त्यो एउटा रेभुलेसन हो जुन यो चाहिँ ढुङ्गे कला पार्कमा आज उहाँ बर्थडे मनाउनु पाउँदा हामी सबैजना खुसी छौँ, किनकि उहाँ जन्मिँदा कस्तो थियो होला, कहाँ जन्मिनु होला थाहा छैन, तर यो ठाउँ यस्तो बनाएर फेरि उहाँ जन्मिनु भयो होइन, उहाँ कहिले पनि मर्नुहुन्न। यो त्यसरी चाहिँ एउटा कृति चाहिँ स्थापना गर्न यो ठाउँ जोगाएर, यो जग्गा जोगाएर आफै खटेर यहाँ धेरैजना हामी सबैलाई जोड्नु भएको छ र यो एउटा सुन्दर संरचना बनेको छ। अब यति भन्दै यो सुन्दर संरचनाभित्र पनि हामी विविध तरिकाले काम गरिरहेको छौँ। धेरै कुराहरू अप्ठ्यारो असहजहरू पनि बन्दै गए र बिचमा आम दर्शक महानुभावहरूले कतिजनाले केही कमेन्टहरू गर्नुभएको छ, कतिले राम्रो कतिले नराम्रो। तपाईँहरूले अब त्यो कुराहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने हामी कसैले विभेद गर्दैनौँ, हामी सबैलाई समान तरिकाले हेर्छौँ। र यहाँ जो जो आउनुहुन्छ यसरी घुम्न आउँछ सबै पर्यटकहरू पनि श्रमदाताहरू हुन् र जो जसले सहयोग गर्नुभएको छ निर्माण गर्न, हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी दाताहरू चिन्दैनौँ पनि। कोही अमेरिका हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, धेरै जसो दाताहरू टाढो टाढोको हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। हामी यो ठाउँमा यत्तिको राम्रो बनाएर धनबहादुर सरको बर्थडे मनाउन पायौँ। Thank you very very much, धेरै धेरै धन्यवाद। यति नै हो।